गाइजहरू, आज हामी चाहिँ सागबारीबाट, हाम्रो माथि छतको रुफटपको सागबारीबाट साग टिपेर खाँदैछौँ। केही पनि नहालेको।
아프게 할퀴고 가는 날이 선 바람 속에도 한 줌 볕이 좋아서 웃나. 바쁘게 스치고 가는 무정한 사람 속에도 한 줌 벗이 좋아서 웃나. 외로움 없는 곳을 찾게 되면 나
हामीलाई त एउटैले पुग्छ होला है। हो, त्यसरी ठुल्ठुलो सबै टिप्थ्यो।
धेरै पो हुन्छ त हो।
अँ है।
त्यो त हिजो पनि खाएँ। हिजो यो बारीको खाएको, कुन बारीको खाएको?
अँ, त्यही बारीको।
बारी भन्नु पऱ्यो नि अब, हाम्रो यो त बारी हो त। यो के यति यति हुँदाखेरि टिप्नु पर्ने रहेछ कि।
अँ। माथिको नटिप जति जराको टिप।
ल गाइजहरू, आज हामी चाहिँ सागबारीबाट, हाम्रो माथि छतको रुफटपको सागबारीबाट साग टिपेर खाँदैछौँ। हाम्रो साग कति हुन्छ हेर्दै जानु होला। एक साग त पुग्छ, एक साग बलियो हुन्छ हौ हामी दुईजनाको। साग खाने हामी दुईजना हो, पुच्चीले खान्नन्।
अर्को छुट्टीमा फेरि यताको खाने होला अनि यताको खाने होला।
सागै साग खाएर अब हरियो भइराख्ने।
माथिको तल तलको टिप न, तलको टिप, मुन्टालाई अलग्ग राख, मुन्टाको फेरि ठुल्ठुलो हुन्छ।
त्यो दिनुहोस् त्यो मेरो।
हो, त्यसरी।
어쩌면 세상 모두가 무서운 꿈을 꾸는데 나 혼자만 울 수가 있나.
यो ठुलो पनि टिप्दै हुन्छ, यो ठुलो।
हाम्रो सागबारीको साग।
ओ my God, हामी त धेरै हुन्छ क्या।
धेरै हुन्छ है भाउजू यो त।
के के टिपे ज्योति आज?
आज चाहिँ यो पतिना र यो साग र पतिना पनि अलिकति यसको अचार बनाउँछ।
ए
अनि आज हामी ढेँडो खाने।
ल ल, राम्रो भएछ।
अर्कोचोटि।
ए, अर्को चोटिलाई यो, अर्को चोटिलाई यो, टन्नै छ है।
हामीले अब यहाँ साग धुँदैछौँ।
선데 친구 친구야 너다워 고마워 친구
घिउ हाल्छौँ गाइजहरू, हुँदैन।
친구야.
अघि बारीबाट टिपेर ल्याएको टेरिस गार्डनबाट साग हामीलाई त टन्नै हुन्छ दुईजनालाई। कति सजिलो हो कि है, एकैछिनमा झर्लक्क हुन्छ। हेलो, छाजालो, जोरले, नमस्ते guys, welcome back to our channel and back again नन्द भाउजू with new mukbang.
हेलो,
के के छ भनेर देखिसक्नुभयो होला पकाएको क्लिप।
म त फेरि आँ परेर बसिरहेको छु। आज चाहिँ हाम्रो छतबाट होइन, यही रोपेको हाम्रो अर्ग्यानिक साग, अनि यो त अब तरकारी के अर्ग्यानिक भन्नु।
टान्टडा। पोक भयो।
अनि मेरो चाहिँ अलिकति भात छ, राइस, अनि यो चाहिँ ढिँडो, नेपालीबाट आएको ढिँडो, बुटवलबाट आएको।
ढिँडो, यो पनि हाम्रै माथि टेरिसको पतेनाको अचार।
मेरो लेमन टी भाउजू नखाने रे।
कस्तो मिठो बास्ना आएको छ नि गाइजहरू, ओ my God. ल सुरु गरौँ न त है। यसलाई यता राखौँ, भाउजूलाई ढाकिदिन्छ होला।
त्यो अलिकति तान्नु पर्दो रहेछ।
अनि
यो चाहिँ हाम्रो अब तातो तातो ढेँडो,
साथमा डल्ले खुर्सानी
डल्ले खुर्सानी त हेर्ने हालेको भएन र।
हो। चियर्स तपाईँहरूलाई पनि।
चेस। ढेँडो अलिक साह्रो साह्रो भयो है।
कति मिठो भएको,
फेरि ज्यादै बोल्छन् कि फेरि, पहिल्यै एकासै मिठो भनिदिन्छन् कि फेरि,
एकासै मिठो भनिदिन्छु कि फेरि।
चाहिँ मिठो हो फेरि।
ढाक्लाखेरि मिठो हुने भयो नि। कचौरा खुर्सानी हाल्नु पऱ्यो, अलिक पिरो जस्तो लाग्यो त।
दुई लाइन दुईवटा डल्ले यस्तो फ्रोजनको।
अहिले मैले खाएर एकदम मिठो लाग्यो। आजको स्पेसल चाहिँ यो साग,
साग र अचार हो नि।
अचार, ए अचार चाहिँ पतिनाको के हाम्रो होइन बारीमा रोपेको। अनि ढेँडो चाहिँ अलिक साह्रो साह्रो भएछ कि, म चाहिँ अलिक ढेँडो त्यति साह्रो खान सक्दिनँ, त्यही भएर मैले चाहिँ फेरि भात पनि ल्याएको है गाइस।
आज है।
फेरि कति धेरै खाएको ढेँडो र भात भन्छ।
बात तो सही है।
ढेँडो चाहिँ थोरै छ, अनि भात अलिअलि।
दामी।
भाउजू चाहिँ भात नखाने अरे, ढेँडो मात्रै। यो चाहिँ अचार दामी भयो हौ। यो चाहिँ गोलभेडा पोलेर बनाएको हाम्रो,
पतेना मात्रै भएछ भने पतेनाको फ्लेभर हुन्थ्यो।
माथिबाट पतिनाको अलिकति पतिना हालेर। आज चाहिँ मेरो छुट्टीको दिनमा यसो नेपालबाट ल्याएको, अलि साह्रो भयो रहेछ क्या ढेँडो है। तरकारी चाहिँ अलिअलि मात्रै ग्रेभी। पानी खान्थ्यो कि तपाईँ? लेमन टी खान मन लाग्छ कि फेरि। ढेँडो साह्रो लागेन, अलिक साह्रो भएछ है।
साह्रो आजको।
तरकारी पकाउने भाउजू, तरकारी र भात, ढेँडो र साग चाहिँ मैले बनाएको। दामी। चाहिँ लामो लामो गरिदिएको क्या है हाम्रो, काँचो काँचो गरेर प्याट प्याट भाँचेर कि धोयो, प्याट प्याट भाँच्यो। केही पनि नहालेको, नुनमा भिजाएर 5 मिनट जस्तो नुनमा भिजायो, अनि पानी तार्यो, अनि र अलिकति तेल हालेर अदुवा र नुन र खुर्सानी, ए खुर्सानी हेर न फेरि नुन र बेसार हालेर परपर परपर गरेर यत्तिकै। म त अब खाएपछि फेरि बोलेको बोलेको हुन्छ त। यता त फेरि खाने बेलामा बोल्दैन नि। ए गोलभेडाको अचार छ क्या, घरमा त मिठो छ क्या।
छ।
लास्टै मिठो भयो गोलभेडा। गोलभेडा चाहिँ उमाल्यो, अनि फेरि त्यसको बोक्रा पोलेको के, हानेर माथिको पतिना, पतिना साह्रो मनपर्छ मलाई। पतिनासँग मेरो भाउजूले बनाएको कि ठ्यास ठ्यास। यो मुलाको अचारमा त त्यो थिचेको अचार हुन्न, त्यसमा त भट्टा हालेर पो बनाउने रहेछ है। म त फर्स्टचोटि खाएको, हिजो मेरो साथीले कि काम बाबा लिएर आएको थियो है, त्यास त्यास मुलामा भट्टा के, भट्टालाई भुटेर फेरि पानीमा हालेर चिसो गरेर त्यहाँ हालेको के, झन् फ्यास्स गरेर ल्याएको।
केमा? हो र।
मलाई त फेरि चुरुम चुरुम गरेको मनपर्छ भट्टा। आमा, कस्तो नमिठो अचार रहेछ हौ यस्तो मुलाको अचारमा भट्टा हालेको त। मलाई त मुलामा, थिचेको मुलामा भट्टा हालेको त हामी त्यो त खाएको थिएन नि त। भट्टा साह्रै मनपर्ने भट्टासँग भनेको त उसले त त्यो भट्टालाई त फेरि पानीमा हालेर चाहिँ के, भुटेर पानीमा हालेर साह्रो हुन्छ भनेर चपाउन सक्दैन भनेर पानीमा हालेको अरे। अनि यत्रो यत्रो दाँत छ त अनि कस्तो चपाउन नसक्ने हो भनेको मैले।
यत्रो यत्रो दाँत छ त अनि कस्तो चपाउनु नसक्ने हो भनेको मैले।
मिठो कुरा झन् नमिठो गरेर लिएर आइछ कि।
ए,
उसको जस्तो मिठो, तर भट्टामा त फेरि पानी पो हालेछ कि। त्यो चुरुम चुरुम भएको भए कति मिठो हुन्थ्यो त्यो अचार। तर जे होस्, अलिकति चाहिँ खाइयो। मेरो साथीले पनि भिडियो हेर्छ होला, thank you चाहिँ भन्नु पऱ्यो फेरि। ए, मेरो अचारको कम्प्लेन गरेछ है भन्नु पऱ्यो।
पहिला कम्प्लेन गरेर thank you.
तर मिठो त भएछ कि, अनि त्यो भट्टा चाहिँ अलिक नमिठो भएछ कि फेरि। अचार साह्रै मिठो भएछ। ढेँडो त मलाई धेरै पो भयो त हौ। भयो मलाई। नेपालबाट त्यस्तो बुटुटुट्ट आएको कुरा खानु भएन। खाऊ न खाऊ अलिकति।
भयो जति हाल्नु त धेरै भयो मलाई।
भात पनि खाने होइन, झन् धेरै पो हुन लाग्यो।
पछि पिठो थपेको हो र?
केमा?
यसमा कोदामा।
थपेन कि मैले, अलिक ऊ होला जस्तो लाग्यो, के अरे, पानी हाल्दा चाहिँ साह्रो भयो, ए पिठो हाल्दा चाहिँ साह्रो भयो। यो साग त नुडलमा बनाएर खानु सिम्पल, अदुवा मात्रै हालेर बनाएको, नुन, बेसार, अदुवा। लसुन चाहिँ हाल्दैन हामीले सागमा, म चाहिँ हाल्दिनँ होइन, भाउजूले कसरी बनाउँछ।
म झन् केही हाल्दैन, जिरा र उस मात्रै खुर्सानी।
यो मासु चाहिँ फल मात्रै रहेछ कि, बोसो रहेनछ,
होइन पर्दैन, त्यही भएर।
बोसो रहेनछ गाइस। अब हामीलाई बोसो खानु मन लाग्ने। यो मासु चाहिँ विकास गुरुङले खाएको जस्तो मासु रहेछ। उहाँजी चाहिँ क्याम्पिङ जानुभएको, कहिले आउने हो? उहाँले छुट्टी टन्न रहेछ त। फाल्नु न हौ, हेर्न फाल्नु न हौ,
राखेर भोलि खानु पर्ला।
राखेर भोलि खानु पर्ला।
गजब बेइज्जती है।
धेरै भयो त्यो। अब उनीहरू चाहिँ मै हुन्छ होला।
Yes. Yes. Yes.
नभन बाबु, शिवा आन्टीको फोन आयो। मम्मी आन्टी भाखा पुगो भाखा छ भन बाबु।
I will play. Hello, I will play game. I Poopa is taking video. Yeah, and eating mom.
ल पोल खोल्दैछ होला, देखिनु घरमा हुनुहुन्छ आउनुहोस् भन बाबु। आन्टी घरमै, फुपू घरमै हुनुहुन्छ, आउनुहोस् आन्टी भन।
Drinking lemonade. Hello.
मामा नमस्ते गर। मेरो साथीको फोन आएछ कि, अनि आज त्यसको पनि छुट्टी रहेछ। यहाँ चाहिँ चाइनिज न्यु इयरको आज सेकेन्ड डे। अनि
Yes.
उनीहरू चाहिँ सकाएँ, अब यो भात चाहिँ खाम भनेको खै।
Okay. Bye bye.
बाबु को हो? आएर।
यहाँ चाहिँ भयो गाइज, भइदिनु ल।
त्यो छ त तरकारी हो।
थियो।
तरकारी छ त।
लेदो।
तरकारी छ भने अब लेदो सेदो सबै नि होला।
भयो। अघि खाजा खाएर भोक नमिठो भएको क्या मलाई त धेरै।
नमिठो त नभन न हौ, छ्या।
नमिठो होइन।
अघि त यस्तो मिठो भने आज नमिठो पो भन्न लाग्यो।
होइन, खाजा खाएर खान मन नलाग्यो कि।
भाउजू चाहिँ खाजा खायो होला। धेरै भयो भन्दैछ, मैले पनि सकाइदिउँ भनेर हालिदिइहालेँ है। बङ्गुरको मासु चाहिँ सबै फलफल रहेछ क्या।
अघि मलाई त्यो फलफुल मनै पर्दैन हो, अलिअलि बोसो र छाला मनपर्छ नि। छाला फेरि उसले सबै फालिदिन्छ क्या तारेर, त्यो भएर नमिठो।
बोसो चाहिँ राख्छु कि मैले, छाला चाहिँ राख्दिनँ कि। बोसो पनि धेरै त राख्दिनँ फेरि। ल नेपालीहरूको यहाँ त मासु पसल तपाईँहरूले हाम्रो भिडियोहरू पनि देख्नुभयो होला, त्यहाँबाट ल्याउँछ कि हामीले। अरूको चाहिँ उस हुँदैन यहाँनिर बच्चाहरू यस्तो फेरि। अरूले चाहिँ चिनाको फेरि यस्तो हुँदैन नि त। नेपालीहरूको चाहिँ अब खै केमा बनाउ, काठमाडौँहरूतिरको फेरि रसिलो हुने रहेछ क्या। मलाई चाहिँ मिठो भयो, सबै खायो। साग पनि ग्राम गुरुङ उराएँ। साग त झन् यस्तो दामी। भाउजू चाहिँ अघि खाएको भएर अघाएर हो कि,
अँ, अघि खाएँ नि त मैले त।
खाजा खाऊ खाजा खाऊ भन्थ्यो मलाई। अब खाजा खायो भने फेरि भरे भात खान सक्दैन, म खाँदिनँ भनेर।
खाजा खाएर खानुपर्छ।
मैले खाइनँ कि त्यही भएर।
खायो भने फेरि एक घन्टासम्म बोल्दै बस्यो भने यो सबै भ्याइन्छ। खाना खाँदा फेरि खाँदैन, त्यही हुन्छ फेरि बोल्दा बोल्दा
घरसम्म खान्छ, बिहा कसले हेर्दैन।
बिर्सेर के।
आज चाहिँ हामी भात खाएर अब सपिङ जान्छौँ। दोकान खोल्छ खोल्दैन बरु, शिवालाई भन्नु पर्ने। ल गाइस सकियो। अब यो एउटा पनि किन राख्नु हो, खाइदिनु पऱ्यो। हड्डी भयो, मेरो भएको छ त्यसले खायो। म त भोक लाग्दै मिठो भयो। अब यो हड्डी चाहिँ खानेकुरा आएन के अरे, अलिकति लेमन टी छ, अब बिस्तारै खाइन्छ। भाउजूले चाहिँ अघि खाजा खाएको भएर खान सक्नु भएन अरे। अब साग माथि टेरिसमा बनाएको साग चाहिँ अब कस्तो रहेछ भनेर, हुन त अस्ति एकचोटि एकपालि खायो, यो चाहिँ सेकेन्ड लट हो हाम्रो। अझ त्यहाँ थर्ड र फोर्थ लट पुग्छ होइन, हामी दुईजना त
ए जति पनि पुग्छ।
खाँदैन कि विकासले, अनि भाउजू र म मात्रै हो। त्यो पनि छुट्टीमा हो, म फेरि अरू बेलामा काममा त खाँदिनँ, भ्याउँदिनँ पनि, खाँदिनँ पनि, छुट्टीको बेलामा हो, अनि रहिरहन्छ। त्यही भएर अस्ति भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ सागको लागि भने भिडियो बनाऊँ भनेर खाएको भिडियो बनाएको मेन।
भिडियो बनाएको सागको लागि। अँ।
अनि यो चाहिँ हाम्रो कोदोको पिठो चाहिँ अस्ति दिदीहरूले पठाइदिनु भएको थियो, भाउजूहरूले ल्याएको सकिसक्यो। अनि यो चाहिँ सेकेन्ड लट, म पनि पहिला खान्थेन, आजकल चाहिँ खाने बानी भएछ। धेरै त खाँदिनँ, यति जति खान्छु क्या, किनकि मलाई फेरि भातै नभए हुन्न कि, यो यस्तो खाएको मलाई धितै मर्दैन कि, खाए जस्तै हुँदैन। ल आजको भिडियो चाहिँ यति नै।
यति नै गाइस।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी भात सात खाएर अब सपिङ गर्न जान्छौँ। सपिङ चाहिँ अब यसो नेपाल जाउँ कि भनेर हेरौँ अब के हुन्छ होइन।
तर हल्का फुल्का अब दोकानहरू खोलेको छ भने चाहिँ सपिङ जाने भन्दैछौँ, फुच्चेलाई घुमाउन लाने भन्दैछौँ। आज छुट्टीमा घर नबस्ने भन्दैछौँ। अब के हुन्छ होइन, दोकानहरू खुलेछ भने सपिङ गरिन्छ, गरे खुलेको छैन भने चाहिँ फुच्चेलाई घुमाएर आइन्छ, ल आजलाई यति नै।
लिएर आइन्छ गाइस। यति नै।
अब भ्लग त उहाँजीको हो, धेरै चाहिँ म बोल्छु।
ल छिट्टै अर्को भिडियोमा भेटौँला गाइस। बाई।
बाई।